Hello, good afternoon guys. आज फाइनल्ली हाम्रो चाहिँ अबनको बोटानिकल गार्डन जाने प्लान सक्सेस हुँदैछ। आजको यो इस्टर भिजिटको अवसरमा 1.2 किलोमिटर सिधा अनि लेफ्टमा चाहिँ हामी टक्क यो अस्ट्रेलियाको सहर देखाउँदै म तपाईँलाई आजको बोटानिकल गार्डन देखाउँछु। हेरेर माया गरिदिनु होला। सबैले माया गरिदिनु भएको छ। बिस्तारै 600-700 सब्सक्राइबर पुग्न लाग्यो। अबको टार्गेट भनेको 1000 सब्सक्राइबर पुर्याउने हो। अनि 1000 पुऱ्याएपछि म युट्युब मोनिटाइज गर्छु। मेरोमा भ्युज पुगेको छ। प्रकाश दुधराजको जापानको कन्सर्टबाट मलाई 30-40 हजार भ्युज आएको छ। आशा छ त्यहाँबाट भ्युज पुग्छ होला, वाच टाइम आवर्स पनि भन्दै फेरि अरू अरू राम्रो राम्रो ठाउँहरू देखाउने फेरि देखाउने छु। चाहिँ हाम्रो जापानको जस्तै गार्डन रहेछ। यता हेर त शैलजा, के भन त ल। आहा, ठ्याक्कै जापानको जस्तै गराएर रहेछ। यो जापानमा नि रातो पुल हुन्छ। सो फाइनल्ली चाहिँ जापानको पार्क मैले तपाईँलाई भनिसकेको छु। ठ्याक्कै जापानको झल्को मेटाउने पार्क रहेछ। सर्लक्क। ओहो, यो ठाउँ चाहिँ अबन म्युजियम सेन्टर। र ट्याक्कै धेरै पछि मलाई चाहिँ जापानको याद मेटाउने खालको पार्क आज म घुमेको छु। पुरै जापानको एउटा स्टाइल चोरेर बनाएको छ यो पार्क। चोरेर बनाएको छ भन्न नमिल्ला सायद, तर ठ्याक्कै त्यसको कपी पेस्ट। यति राम्रो पार्कमा घुम्न पाउँदा आज म मान्छेहरू यहाँ टन्न घुम्न आउनुभएको छ। सरी गाइज, आहा, राम्रो बडो राम्रो पार्क गराएको रहेछ। क्या हाम्रो रिङ्सेको पाखो जस्तै रहेछ। ल जाम। सल्लेरीहरू, आहा, ठ्याक्क। बस फरक यति मात्र छ, यो देश डेभलप छ, रिङ्सेको पाखा पाखेर डेभलप छैन। आहा, ब्युटी अफ नेचर, लुक, यस्तो आनन्द लाग्ने ठाउँ। ओ फ्रेस भयो आज धेरै पछि यो ठाउँ देखेर सुविधामा। यस्तो पानीको धारो गराएको छ आमामा, तिमीहरू जस्तो। आहा, यो हो नि त यसरी मान्छे भुलाउने बाटो त। आहा, यही जापानको चाहिँ नि पार्क गराएछ नि, सेम टु सेम जापानको जस्तै पार्क बनाएको छ। कपी पेस्ट रहेछ कि कपी पेस्ट ठ्याक्कै। आहा, चरा चुरुङ्गी यसरी राखेको छ, बाटाघाटा। ओहो, त ठुलो स्विमिङ पुल रहेछ त। आहा, यी चरा चुरुङ्गीहरू यसरी। जस जापानको चाहिँ झल्को मेटाउने खालको पार्क छ है यो चाहिँ। के छ गाइजहरू, के छ मेरा प्यारा दर्शक महानुभावहरू? मैले भने तपाईँलाई धेरै ठाउँ देखाइसकेँ। मैले ब्लू माउन्टेनको पनि भिडियो खिचेको छु। थाहा छैन ब्लू माउन्टेनको भ्लग पहिला आउँछ अथवा हो यो अबन बोटानिकल गार्डनको भ्लग पहिला आउँछ, तर भ्लगहरू चाहिँ आउँछ। आखा, यो सुन्दर ठाउँको भिडियो तपाईँलाई देखाएको छु।
यति राम्रो। जस जापानको पार्कहरू पनि यस्तै हुन्छ, यी यस्तो ठ्याक्कै यस्तै हो पार्कहरूमा यस्तै गराएर। यो चाहिँ मैले भनिसकेँ, जापानको एउटा झल्को मेटाउने खालको पार्क निर्माण गरिएको छ यस अर्बन बोटानिकल गार्डनमा। आहा, सुन्दर फुल मनोरम दृश्य देख्दाखेरि मनै लोभ्याउने खालको छ यहाँ। तपाईँहरू आएर अवश्य घुम्नुहोला। जो जसलाई बिदा नमिल्न सक्छ, बिदा मिलेको ठाउँमा चाहिँ यहाँ मयुरहरूलाई खुवाउने पानी होला होइन। आहा, इकोसिस्टम यहाँ भोइस एकदम राम्रो आउने गर्दछ। मेरो भोइस तपाईँले अलि फरक सुन्न सक्नुहुन्छ यहाँ। Hello, mic check 1 2 3। आहा, साह्रै राम्रो भोइस आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि म फेरि आफू पनि आउन पर्यो, आफ्नो आइकन भएन भ्लग राम्रो आउँदैन। र यहाँ चाहिँ मैले तपाईँलाई देखाइसकेको छु राम्रो राम्रो भिडियोहरू। आहा, यसो सर अर्बन बोटानिकल गार्डनको यस मनोरम दृश्यको अपार सफलता हुने नै छ, जहाँ तपाईँहरू मलाई लाइक कमेन्ट सब्सक्राइब त गरिदिनु हुने नै छ। र अरू कस्ता कस्ता खालका भिडियो अपलोड गर्दा राम्रो होला, कसरी चाहिँ मैले भ्युवर्सहरू र सब्सक्राइबरहरूलाई चाहिँ नि राम्रो बनाउने कसोमा मेरो बुढीमा उहाँ हुनुहुन्छ, उहाँ हाँसिरहनु भएको छ। सो यहाँ चाहिँ अब बोटानिकल यता फ्लावर देखाउँछु। यहाँ चाहिँ राम्रो लामो ताल पनि रहेको छ। यो स्विमिङ पुल जस्तो के हो र? आहा, लामो रहेछ त, यस्तो बनावट गराएको छ, राम्रो रहेछ यता। ल खुल्ला, ऊ वहाँ फुलहरू छ, ऊ वहाँ ऊ सेतो गुलाबको फुलहरू लागिएको रहेछ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ भर्खर अब अटुम राम्रो लाग्यो। यहाँ चाहिँ यो जुन चाहिँ फुलहरूको पात, रुखहरूको पात फेरिने बेला आएको छ, रातो रातो हुँदैछ बिस्तारै। शैलजा, के छ, कस्तो लागिरहेछ आज? राम्रो लाग्यो? ल भ्लगको लागि दुई शब्द जान्छ कि बोल्दिनँ, लजाउँछु त। सेतो गुलाब होला के यो? सर पाखा पखेर। आहा, जम्मा 10 मिनटमा बन्द हुँदैछ। आजलाई पार्कको भिजिट यति नै हुँदै जम्मा 10 मिनटमा पार्क बन्द हुँदैछ। म त्यो 10 मिनटमा के के देखाउन सक्छु हजुरलाई देखाउने प्रयास गर्दैछु। अर्बन पार्क मैले तपाईँलाई देखाइहालेँ, अर्बन बोटानिकल पार्क, जुन चाहिँ यहाँ रुख बिरुवाहरू रोपेर ब्युटिफुल गराइएको छ। तपाईँ देख्न सक्नुहुन्छ वरिपरि घरहरू पनि छन्, पार्कहरू। यहाँ एउटा मेज जस्तै रहेछ, यहाँभित्र पनि म गइहाल्छु। अबको 5 मिनटमा म तपाईँलाई सम्पूर्ण आहा मिलाएर एकदम फ्रेस हुने ठाउँ छ गाइस। जो जो आउनुभएको छैन आउनु होला सर्लक्क। ओहो हो, क्यामेरा धेरै हल्लिँदो रहेछ कि, छिटै क्यामेरा नकिनेसम्म चाहिँ भिडियो क्वालिटी चाहिँ त्यति राम्रो आउँदैन जस्तो लाग्छ मलाई। आहा, ल खासै धेरै रहन्छ र त, थोरै रहेछ। यहाँ बस्ने विश्राम स्थल, राजाहरूको जस्तो विश्राम स्थल हुन्छ कि यस्तो राजदरबारमा जस्तो यहाँ पनि रहेछ। यही नै हो अर्बन बोटानिकल पार्कको यो सौन्दर्यता मैले तपाईँलाई देखाइ नै सकेँ। अघिको तालहरू, यहाँ मयुरहरू र वरिपरि देखिएका यी रुख बिरुवाहरू, बस्ने फ्रेस गर्ने ठाउँहरू आज यति नै देखाएँ मैले तपाईँहरूलाई। फेरि फेरि अर्को ठाउँमा गएपछि अर्को ठाउँहरू फेरि देखाउने गर्दछु। बस तपाईँहरूले हेरेर यो कस्तो लाग्छ, के के लाग्छ सबै सपोर्टहरू गरिदिइराख्नु होला है। अनि मैले त टिकटकहरू पनि हालिरहन्छु, त्यहाँ पनि गएर फलो गरिदिनु होला। नारायण भण्डारी भ्लग छ। यही नै हो, त्यो तालहरू केटाकेटीहरू खेल्ने ठाउँ छ यहाँ चाहिँ। ल बोटाहरू राम्रो छ, चराचुरुङ्गीहरू। यो ठाउँ त अघिको गेट भइहाल्यो, राइट गएको थिएँ, लेफ्ट अब टोयलेटहरू यहाँ रहेछ। आहा, चराचुरुङ्गीहरू बिनबर्ड भन्छ यिनीहरूलाई, जाने हुन्छ यिनीहरू। एरिया चाहिँ ठुलो रहेछ, जता घुमे नि हुने खालको आनन्दको।
ल त्यहाँ चाहिँ बन्द रहेछ बाटो, जहाँ पनि तालहरू हुने है चराचुरुङ्गीहरूलाई। ल गाइज अब यति नै हो, मैले तपाईँलाई देखाइसकेँ राम्रो राम्रो ठाउँहरू। अब फेरि अर्को भ्लगमा नयाँ ठाउँका साथ, नयाँ होइन ऊर्जा जागर, नयाँ दिन, शुभ समयका साथ फेरि पनि तपाईँहरूलाई अर्को भिडियो ल्याएर आउने बाचाका साथ नारायण भण्डारी भ्लगको यो अर्बन बोटानिकल गार्डनको एपिसोड यहीँ नै अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, स्वस्थ रहनुहोला, सम्पूर्णमा स्वास्थ्य लाभको शुभकामना सहित हाम्रो नेपाली नयाँ वर्ष अघि नै भइसक्यो, नयाँ वर्षको शुभकामनाका साथ यो 2085 सालमा हामीले कुनै नयाँ कुराहरू गर्नुपर्छ र मेरो युट्युब च्यानल चाहिँ ग्रो गर्नुपर्छ भन्दै अहिलेलाई बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।